काठमाडौँको टुडीखेलमा हुने भनिएको बलिउड सुपरस्टार सलमान खानको नेपाल कन्सर्ट दुई पटक पोस्टपेन भइसकेको छ। गएको वर्ष फागुन 26 गते नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले धम्की दिएपछि सुरक्षाको कारण देखाउँदै आयोजक संस्था ओडिसी इन्टरटेनमेन्टले दबङ टुर कार्यक्रम स्थगित गरेको थियो। यस्तै चैत्र 12 गते पुनः सलमानको दबङ टुर नेपाल राखिएको थियो, तर अन्तिम समयमा फेरि उक्त कार्यक्रम स्थगित गरियो। दुई पटक नेपाल भ्रमण रद्द हुँदासम्म मौन रहेका सलमानले नेपाल आउन नसक्नुको विषयमा मुख खोलेका छन्। भारतीय अनलाइन मुम्बई मिररसँगको कुराकानीको क्रममा उनले रेस 3 को रिलिज नजिकिएका कारण नेपाल आउन नसकेको खुलाएका छन्। उनले भने, हामी तोकिएकै समयमै नेपाल जाँदै थियौँ, तर त्यहाँ सरकार परिवर्तन भएपछि फेरि हामीले आफ्नो प्लान बदल्नु पर्यो। उनले अगाडि भने, हामी यही हप्ता नेपाल जाँदै थियौँ, तर रेस 3 को रिलिज नजिकिएका कारण हामी त्यसमै लागि पर्यौँ, तर हामी छिट्टै नै नेपाल आउनेछौँ। उनले 90को दशकमा फिल्म बुलन्दको छायाङ्कन नेपालमा भएको स्मरण गर्दै त्यहाँका स्थानीयहरूसँग घुलमिल हुन आफू निकै आतुर रहेको बताएका छन्।